नमस्ते भन मेरो भदैनी हो। अन्त हामी चाहिँ आज है भदैनीको कतिवटा कामहरू लिएर अफिसतिर कता कता कुदेको कुदेकै हो। अन्त पानी परेको परेकै यस्तै छ दार्जिलिङको वेदर है। र पनि कतिवटा काम चाहिँ अब भोलि मात्रै हुने भयो। अब भोलि त म ड्युटी जानुपर्छ है। आज एक दिनको चाहिँ मैले मिलाएको थिएँ है। अन्त अब भोलि चाहिँ फेरि भदैनी मात्रै आउनुपर्ने भयो र भदैनीले गर्नु सक्छ अरे है। सक्छौ होइन? सक्दिनँ भन्दैछ। ल हेर्दै जानुहोस् ल, के के देखाउँछ अलिकति। अन्त सक्छु नि, किन सक्दिनँ भन्नु पर्दैन अन्त होइन। हेर न फुलहरू कस्तो मजाको। अन्त जाँदैछु, लाठी जस्तै भन्दैछ मलाई त हो। लाठीलाई जस्तो सोधेँ अरे गाइस, मैले लाठीलाई जस्तो सोधेँ, मेरो भदैनीलाई सोध्नुहोस् त। दिलाकी गर्नु पनि हुँदैन होइन, मैले दिलाकी गरेको हो नि त। फुलहरू हेर्नु नि के मजाको देखेको। अन्त हामी चाहिँ रेलवे स्टेसन, दार्जिलिङको रेलवे स्टेसन आउनु आँटेको छ हो। अन्त मैले तपाईँहरूलाई देखाउँदैछु है छोटो मिठो अलिकति। अन्त अब फेरि मेरो ब्याङ्क गएर केवाइसी पनि गर्नुपर्ने छ है। अब निस्केको बेलामा त हो, तब त अब निस्किनु मिल्दैन, आइरहनु पाउँदैन। त्यसले गर्दा चाहिँ आएको बेलामा सबै सबै के मजा क्युट क्युट नानीहरू आउँदै रहेछ। तल तल नानीहरू है, नानीहरू फुलहरू सबैजना क्युट क्युट हुन्छ नि त है। हेर्दै जानुहोस् ल। यो चाहिँ घुमको रेलवे स्टेसन, मैले हरपल देखाइरहेको छु है। अन्त यहाँबाट छ्याक्कै गर्छ होला, पानीको पिर लाग्छ मलाई फेरि। एक मिनट पनि भएको रहेछ हामी आएको है। अनि यत्रो भनेको तँलाई है, होइन नि? येल्लो कलर होइन? ट्रेन पनि रहेछ, ट्रेन पनि रहेछ हो। यहाँनिर यो ब्याङ्क छ, ब्याङ्कभित्र चाहिँ म खिच्दिनँ है, ब्याङ्कभित्र कतिवटा एलाउ हुँदैन, त्यसले गर्दा म ब्याङ्क गइहाल्छु ल। हो आउँदैछ हो, गाडी आउँदैछ। अन्त हामी चाहिँ के के
के भनेको त्यतै देखिरहेकै छ त गाडी आएको त।
हाम्रो गाडी होइन है। अन्त के अरे ब्याङ्कमा चाहिँ हामीले केवाइसी उयो गऱ्यो हो। त्यहाँदेखि केवाइसी गरेर निस्केर चाहिँ अब फेरि यता जाँदैछौँ हो। अन्त तपाईँहरूको कतिवटा कमेन्टहरूको है मैले रिप्लाईहरू दिनु सकेको छुइनँ है, दिनु सकेको छुइनँ होइन, कतिजनाको चाहिँ दिँदैछु है। र सबैले मिठो मिठो कमेन्टहरू छोडिदिएर है मलाई खुसी बनाउनु भएकोमा धेरै आन्तरिक हृदयबाट धन्यवाद दिँदै है। अन्त यो के अरे घुमको अलिकति झलक है देखाउँदै हिँड्दैछु। अन्त यहाँ चाहिँ अब पार्किङ छ है, यहाँ चाहिँ पार्किङ, गाडीको पार्किङ छ। घुम रेलवे स्टेसन घुमको सिधा ठिक माथि है पार्किङ, गाडीहरू राख्ने। र हामी चाहिँ अब फेरि नानीको केवाइसी गर्ने अरे आएको बेलामा भनेर चाहिँ त्यतापट्टि जाँदैछौँ हो। आज हामीलाई हतारै छैन घरमा, आफै दुईजनाले हामी घरकै गाडी लिएर आएको भनेर चाहिँ एकदम आरामले मजाले घुम्दैछौँ हो। अन्त यहाँतिरको तपाईँहरूलाई पहिला पहिलाको भिडियोतिर मैले हालिदिएकै छु हो सबै, र हेर्दै जानु होला है, के के देख्दै जान्छ, के के हुँदै जान्छ है। दिन पनि यस्तो भइरहेछ, पानी परिरहेको छ, भदौ लागेर त खै पानी पर्दैछ हो। 2-3 दिन त मजाले घाम लाग्यो, फेरि पानीले यस्तै छ हो। भिडियो बनाउनु अल्छी लाग्ने भइसक्यो, ट्रेन रोकिरहेको छ हो। अन्त गएको छैन, दार्जिलिङ जान्छ, टाउकै रहेन रहेछ त यसको, ट्रेनको टाउकै छैन नानी। ट्रेनको टाउको छैन हो, पर छ अरे। एउटा मात्रै अहिले अनसिजनमा चाहिँ एउटा डिब्बा मात्रै कुद्छ नि त, अन्त त्यसले गर्दाखेरि यो चाहिँ टाउको बिनाको बसिरहेको छ हो, टाउको काटेको जस्तो भइरहेको रहेछ। अन्त टाउको काटेको जस्तो भइरहेको छ हो। अन्त आफै छाता खोल्नै पर्ने अवस्था है। तपाईँहरूलाई चाहिँ अब फेरि म जाँदैछु त्यहाँनिर, कहाँनिर भन्दाखेरि ब्याङ्क जाँदैछु। र नानीले चाहिँ बात मार्दै हिँडौँ न भन्दैछ कि, अन्त लु बात मार न, बात मार्छु भनेको होइन, बात मार न। मेरो पानी कस्तो छ त्यस्तोमै हिँड्छ नानी त, म चाहिँ त्यस्तो हिँड्नु दिन सक्दिनँ हो, त्यस्तो हिँड्नु सक्दिनँ। नानीले पानी पानी लाँदैछ हो, म चाहिँ भिजेर भिज्दै जानु अरे, ऊ चाहिँ पानी छाता ओढ्दै हिँड्छ अरे हो, होइन नि, ऊ छाता ओढ्दै हिँड्छ अरे ऊ चाहिँ, म चाहिँ भिज्दै हिँड्नु अरे। सिमसिमे पानीमा भिजेको थाहा हुँदैन नि त। अन्त अनि के छैन, कस्तो नेपालीहरू आज भाषा दिवस, नेपाली भाषा दिवसमा कस्तो मजाको नेपाली ड्रेस लाएर उभिरहेको रहेछ हाम्रो दिदीबहिनीहरू हो। नमस्ते, गुरुआमा बसिरहनु भएको रहेछ यहाँ पर हो। हाम्रो आशा दिदीको चाहिँ, आशा दिदीले त भाउजू भन्नुहुन्छ। अन्त कति मजाको देखेको रहेछ ड्रेसमा हो। काँक्राहरू हेर्नुहोस् न, कति मजा सुहाएछ हौ गुरुआमाहरू होला है, कस्तो सुहाएछ भनेको, सुहाएछ, कति मजाको देख्छ है आउनु आफ्नो वेशभूषामा। र पानी परिरहेकै छ, मैले चाहिँ यहाँनिर भिडियो गर्दै हिँडिरहेको छु। के गर्नु, भिडियो नबनाए पनि हुँदैन, अल्छी लाग्छ। पहिला पहिला जस्तो इन्ट्रेस्ट हुँदैन हो, पहिला जस्तो इन्ट्रेस्ट चाहिँ लाग्दैन। पहिला पहिला त भिडियो बनाउनु कस्तो इन्ट्रेस्ट लाग्थ्यो है, अहिले त अल्छी लाग्दो रहेछ हौ भिडियो बनाउनु पनि, नबनाउनु पनि बनाउन थालिहालेँ भने जस्तो लाग्छ घरिघरि त, भ्याउँदैन। मेन चाहिँ बिसन्चो हुँदाखेरि साह्रो पर्दो रहेछ क्या, फेरि भिडियो हाल्नै पर्ने है। यहाँबाट बैसी स्कुल जान्छ, घुम बैसी स्कुल, यता मोनेस्ट्री रोड, यताबाट चाहिँ दार्जिलिङ घुम बैसी स्कुल। अलिकति झलक झुलुक मात्रै देखाएँ है, झलक झुलुक मात्रै देखाएँ। केवाइसी त गरिराख्नु छ नि, किनभने 5 वर्षको लागि हुँदैछ हो नानी। तिम्रो धेरै भयो नि है, अरूभन्दा पनि पैसाहरू पस्दैन नि त मेन कुरो चाहिँ।
मेरो पछि
अँ गरिराख न, लिएको छ होइन? ल हौ एकछिन ल। र आज चाहिँ भाषा दिवसमा है, कतिजनाले भाषा दिवसहरू मनाएर यसरी फर्केर कति मजाको देखेको हो, आफ्नो वेशभूषामा पाएको है। र यहाँ माथिको पनि मैले डल्लै भिडियोहरू पहिला पहिलाको भिडियोमा हालेको छु है। यहाँ गुम्बा हो नि त, त्यो माथिको गुम्बामा हो। अन्त भगवान् कुकुर आउँदैछ, यो फेरि यस्तो ढिलो हिँड्छ, मलाई पिर लाग्छ, कस्तो ढिलो हिँड्दैछस्।
तपाईँ अन्त राम्रो हिँड्नुपर्छ, म त सधैँ
राम्रै छ त त्यता पनि। यहाँ मन्दिर कस्तो मजाको, हामी मन्दिर गएको है पहिला, यो मन्दिरमा पानी चढाउनु आउँथ्यो हामी यहाँनिर साउनमा है, यहाँ बस्दाखेरि। शिव मन्दिर हो नि त यो चाहिँ। अनि यहाँ हामी चाहिँ उयो गर्नु आउँथ्यौँ, के अरे पानी चढाउनु आउँथ्यो साउनमा। साउन खोल्नु आएको कि हामी के गर्नु पाएको नानी, चढाउनु आएको हो। के गर्नुहुन्छ अझै त्यो केवाइसी भयो भने चाहिँ तेरो ढुक्कै हुन्छ है। अन्त त्यही उयो मात्रै त काम रहन्छ है।
ओरिजिनल भनेको अन्त उयो त
डकुमेन्ट्सहरू अरिजिनल त लानु छ त, तेरो डकुमेन्ट्स बाबाको अरिजिनल छ त अन्त।
अन्त यो रेसिडेन्सियल चाहिँ यो उयो निकालेको होइन नि त जेरो प्रिन्ट आउट निकाल्दाखेरि
के होइन नि हौ, प्रिन्ट आउटलाई हार्ड कभर भन्छ, त्यही त हो।
ल कलरवाला निकाल्नु पर्छ भन्नु न ल।
मेसेज गरिराख त अहिले कलर निकालिदिनु भनेर उहीलाई अहिले के अरे सुनिललाई।
अहिले तपाईँको आउँदाखेरि भन्नु ल।
ल र जाँदैछु है पानी झरीमा। जसरी पनि 10 मिनटको चाहिँ बनाउनु, 10 मिनटै भएको छैन नि त बाबु, 10 मिनटको त बनाउँछु नि भिडियो।
ए हो।
किन भन्दाखेरि साथीभाइलाई पनि त्यसो बात गर्नु त चाहियो नि त हौ। मैले धेरैको भिडियोहरूमा है टिचरको एकदमै रमाइलो गर्दै गरेको देख्दैछु है। यहाँ चाहिँ अब त्यति तिजको दार्जिलिङमा चाहिँ त्यति साह्रो अब हुँदैन, जग्गा जग्गा त हुन्छ, तर हाम्रोपट्टि चाहिँ अलिकति भएको छैन। तपाईँहरूको नेपालपट्टि चाहिँ पुरा मजाको मनाउँछ है, एकदमै रमाइलो हुन्छ। अन्त यता पनि हुन्छ तिजको दिन, तर अब कति चाहिँ जुठोमा परेको कुनै केहरूले चाहिँ गर्दैन रहेछ नि त, त्यो भएर। अन्त तिजको पनि रमाइलोहरू हेर्दैछु है।
टाढो लाग्नु त मलाई त।
मलाई चाहिँ हेर्नु के लामो ढिलो लाग्दैछ होइन, 2 मिनट कति मात्रै हुँदैछ, त्यो 1 मिनट हेर्दैछु नि त। त्यही कारण त मैले भिडियो बनाउँदै हिँड्दाखेरि चाहिँ मिनट थाहा पाउनुको लागि चाहिँ गरेको नि त। अन्त आज त चिनेकोहरूले पनि नबोलाई हिँड्दैछ भन्दै होला, बोलाउँदै हिँडिरहनु अल्छी लागेको मलाई पनि किन अलिक सन्चो नभएको होला हौ जिउ मेरो, हिजोदेखिको अलिक सन्चो छुइनँ, त्यो भएर होला, सन्चो नभएर होला कि अलिकति मलाई अल्छी लाग्दैछ हौ। जिउ बिसन्चो खालके भइरहेछ जिउ क्या त, भारी खालके के भएको भएको त्यो चाहिँ अब आफूलाई थाहा छैन, अल्छी बिमार होला हौ। हाँ, थाकेर हो किन है, पुरा थाकेँ नि आज त। कहाँ कहाँ चाहिँ गयौँ अन्त आमामा, सुकिया सुकिया गएर फेरि तल, त्यहाँदेखि त्यहाँबाट फेरि उकालो, फेरि घुम, घुमदेखिको फेरि पर, परदेखि यता फेरि भेडीखान, आमामा कता कता हो, हिँडेको हिँडेकै हिँडेको हिँडेकै भएको भएको भयो। त्यो भएर थाकेर हो कि न के हो, मान्छेहरू भेटेको होला नबोलाई जाँदैछु है। अब पछि भन्छ भिडियो बनाउँदै जाँदै थियो अन्तखेरि नबोली गएको भन्छ होला हो। तर अब के गर्नु, म यस्तै छ, मलाई अल्छी लागिरहेछ। अहिले त स्कुलहरू पनि सबै छुट्टी भाषा दिवसको, त्यसले गर्दाखेरि
जाडो अम्बो।
म झन् त्यो अग्लो भएर नि छाता ओढाएको छैनस् नि त हो, डल्लै चस्माभरि पानी भइसकेको छ
ए यस्तो गर्नु।
हो। उयो लाउनुपर्छ ल, के भन्छ नि त्यो उसमा गाडीमा राख्छ नि वाइपर, चस्मामा पनि, चस्मामा वाइपर लाउँदा कस्तो हुन्छ हौ साथीभाइ भनिदिनुहोस् है। मेरो त चस्माभरि पानी बस्यो हेर्नुहोस् ल, यस्तो भइरहेछ नि त हो। अन्त त्यसले गर्दाखेरि चाहिँ वाइपर यति नै बसेको छ, अन्त मेरो पनि पुरा पसिरहेको छ नि त हो।
मेरो त पसिरहेको छ चस्मा त।
अन्त कस्तो देख्छ भनिदिनुहोस् ल वाइपर लाउँदा।
वाइपर होइन, वाइपर।
वाइपर भए पनि वाइपर भए पनि जे भने पनि बुझ्यो नि त। चस्मामा चाहिँ के लाउँछ गाडीतिर भन्ने बुझिहाल्यो नि। के उयो गाडीको एकछिन उक्काएर लगाउँ है, ठुलोमै जानु छ नि नानी, यता आउनु, यस्तो राम्रो बाटो हिँड न, कता कता गएको तिमी?
तपाईँ राम्रो बाटोमा तपाईँ हिँड्नु पर्छ, म त हिँड्दा पनि पर्छु नि।
ला कहिल्यै पर्दैन। उयो मुनि गुम्बाहरू पनि मैले देखाएको छु पहिला पहिलाको भिडियोमा हो। अब यो चाहिँ स्टेट ब्याङ्क आयो नि त, यहाँ केवाइसी गर्नुपर्छ है। अन्त म चाहिँ इन्ड यहीँ गर्छु है। र यसो भन्दै नेक्स्ट भिडियो लिएर आउने नै छु तपाईँहरूको समक्ष भन्दै है। र बाई बाई, बाई बाई गर न नानी।